मान्य श्री कौशिलावति खत्री।
मान्य सभामुख महोदय, प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। यसको लागि असाध्यै मिहिनेत गरेर कर्णाली प्रदेश सरकारको यो विधेयक ल्याउने विभागीय मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। अवश्य पनि कानुन समाज, अनुशासित समाज निर्माण गर्नको लागि एउटा लिखित दस्तावेज हो, यसलाई सबलसँग कार्यान्वयन गर्न सकियो भने अनुशासित र सभ्य समाज निर्माण गर्न सकिन्छ भन्ने मेरो ठम्याइ छ। यो विधेयकले हामीले साँच्चै कर्णालीको सापेक्षमा, कर्णालीको बेसमा यो विधेयकलाई ल्याएर कर्णालीका जनताले बुझ्ने गरी, कर्णालीका जनताले बुझेर अपनत्व कायम हुने गरी यो विधेयक ल्याएर साँच्चै कार्यान्वयन गर्न सक्यौँ भने र उद्योग व्यवसाय मार्फत कर्णाली प्रदेशले आफ्नो आन्तरिक स्रोत बढाउन सक्नेछ र केही मात्रामा भए पनि हाम्रो आन्तरिक स्रोत यो हो भनेर गर्व गर्न सक्नेछ भन्ने मेरो विश्वास पनि छ। सभामुख महोदय, तर पनि कानुन निर्माण गर्दा सरकार यति किन स्वेच्छाचारी भएको छ, यो मेरो प्रश्न हो। किनभने यहाँ समिति, संसदीय समितिमा सुझाव दिने क्रम जारी छ, यहाँ प्रत्येक विधेयकमा मान्यज्यूहरूले सुझाव दिने क्रम जारी छ, तैपनि सरकार घरिघरि त्यही कार्य दोहोऱ्याएर ल्याउँछ जो विधेयकमा ल्याउन हुँदैन थियो। प्रत्यायोजन व्यवस्था प्रत्येक बुँदामा प्रत्यायोजन व्यवस्थाको व्यवस्था हुने गरी यो विधेयक ल्याएको छ। यो विधेयकले साँच्चै कर्णाली प्रदेशका जनतालाई छुन सक्छ। सङ्घीयता भनेको जनताले प्रत्यक्ष अनुभव गर्ने शासन प्रणाली हो। केन्द्रीकृत मानसिकतामा पनि आएको विधेयकले के कर्णाली प्रदेशका जनतालाई छोएर यो विधेयक लागू हुन सक्छ? साँच्चै कर्णाली प्रदेशमा सञ्चालन हुने यही विधेयक अनुसार कर्णाली प्रदेशमा सञ्चालन गर्ने उद्योग र व्यवसाय यही विधेयक मार्फत हामीले लागू गर्यौँ भने के साँच्चै कर्णालीको मुहार फेरिएला, जनताले लागू गर्न सक्लान् र? सभामुख महोदय, यो विधेयक सरसर्ती हेर्दा यहाँ यो विधेयकमा व्यवसाय सञ्चालन गर्न र तिनले व्यवसाय सञ्चालन गरे बिगारे मार्फत धेरै ठाउँमा दण्ड जरिवानाको परिकल्पना गरिएको छ र दण्ड जरिवानाको व्यवस्था गरिएको छ। तर व्यवसायलाई र उद्योग सञ्चालन गर्नेहरूलाई प्रोत्साहन के हो? सरकारले कहाँ दिने सब्सिडी? या त ढुवानीमा हो या त बजारीकरणमा हो र सरकार छ है भनेर उत्साहजनक उद्योग सञ्चालन गरेर एउटा सरकारलाई र व्यवसायलाई फाइदा हुने र आफ्नो प्रदेशको उत्पादन यो हो र आत्मनिर्भर प्रदेश बनाउने उत्सुकता जाग्नको लागि सरकारले कुनै पनि यहाँ व्यवस्था नगरेको, तोकिएर व्यवस्था नगरेको जस्तो देखिन्छ। र सरकारले निजी उद्योगहरूलाई मात्र लक्षित गरेर यो विधेयक बनाएको जस्तो लाग्छ। आफ्ना उद्योग, सरकारी उद्योगको पनि परिकल्पना गरेर यसलाई नियमन गर्नुपर्ने हुन्थ्यो। किनभने सरकारी उद्योग सरकारको आफ्नो उद्योग हो, आफ्नो केही पुँजी लगानी गरेर या साझेदारी, निजीसँग साझेदारी गरेर पनि उद्योग सञ्चालन गरेको भए सरकारको आफ्नो आय स्रोतको बाटो हुन्छ। यसको लागि पनि यो विधेयकमा सरकारी उद्योगका लागि गरिने नियमनको लागि पनि व्यवस्था हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। सभामुख महोदय, अवश्य पनि उद्योग त्यसै चल्दैन। उद्योग चल्नको लागि त्यहाँ श्रमिक मजदुरहरू पनि हुन्छन्। असाध्यै वर्ग पक्षधरताका कुरा गर्छु, वर्ग पक्षधरताको कम्युनिस्ट सरकार हो पनि भन्छु, तर यहाँ खोइ त्यहाँ विधेयक सामान्य उद्योगमा काम गर्ने ती श्रमिकहरूको ज्याला लगायत बिमाको ग्यारेन्टी गरेको, जहाँ उनीहरूले आफ्नो जीवनभर काम गर्छन्, फर्कँदाखेरि खाली हात फर्कन्छन् र बुढ्यौलीमा उनलाई जीवन धान्न गाह्रो हुन्छ। यो व्यवस्था पनि विधेयकमै स्पष्ट रूपमा गरिनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, व्यवसाय त्यसै हुँदैन। यसै त कर्णालीमा लगानी गर्न मान्छे डराएको छ। कर्णालीमा हामीले सरकारले मात्रै लगानी गरेर यस्ता उद्योगहरू साना मझौला साना उद्योग त सञ्चालन गर्न सकौँला, मझौला उद्योग र ठुला उद्योगहरू हामी आफ्नै ल्याखतले सञ्चालन गर्न अलि असम्भव छ। अहिले झन् यो विश्व कोरोनाले आक्रान्तित भएको बेला झन् गाह्रो छ। यसैले परिकल्पना साझेदारीको र निजी क्षेत्रको पनि गर्नुपर्छ र उहाँहरूलाई प्रोत्साहन कसरी गर्ने? अनुदान दिएर हुन्छ कि या त हामीले जुन उद्योग सञ्चालन गर्नको लागि आफ्नै जग्गा या जग्गा व्यवस्थापन गर्नको लागि एकदमै कठिन छ, भूमि आफ्नो कर्णाली प्रदेश सरकारको मातहतमा छैन, यो कसरी सुल्झाउन सकिन्छ उद्योग व्यवस्था आफ्नै जग्गामा व्यवसायहरूले गर्नको लागि? यो सुल्झाउनको लागि पनि विशेष पहल गर्नुपर्ने हुन्छ। यसरी यो विधेयकलाई धेरै परिमार्जित दफावार छलफलमा जो हामी भाग लिन्छौँ त्यसलाई मनन गरेर एकदम पुरस्कृत गरेर सुधारेर यो विधेयक ल्यायो भने यसले अवश्य पनि कर्णाली प्रदेशले तुरुन्त तुरुन्तै त नभनौँ, केही समयमा कर्णालीको आफ्नै राजस्व हुनेछ, हामीलाई आफ्नो आय स्रोत छ भन्ने गौरव गर्न लायक पनि हुनेछ। अर्को कुरा म त अचम्म लाग्छ, कहिले सरकारले या त नगनेको या त नसुनेको यस्ता सुझाव दिँदा दिँदै पनि कहिल्यै पनि यी विधेयकहरू परिमार्जन भएर आएनन्। जहिले पनि भएन भनेर जानुपर्ने, जहिले पनि आफ्ना मतहरूमा अलि कोल्टो भएर बोल्नुपर्ने स्थिति आउँछ। अबदेखि यसरी विधेयक खालि खालि आफ्नो मनोगत रूपमा प्रत्यायोजित अधिकार हुने गरी सरकारले नल्याओस् भन्थे बुढापाकाले। मलाई अहिले त्यो पनि मलाई पनि लाग्न थाल्यो। सत्ता र पत्ताका नसा लागेकाहरूले नजिक र टाढा केही देख्दैनन् हो रहेछ जस्तो मलाई लाग्न लाग्यो। किनभने आफू त न सत्ताको अनुभव गर्न पाइएको छ न त पत्ताको अनुभव गर्यो, अहिले हो जस्तो लाग्यो। किनभने सरकारले ल्याउने विधेयक र बजेटमा पनि यस्तो कुरा देखिएको हुनाले मलाई यो अनुभूति भएको छ। धन्यवाद।